ठाकुर प्रसाद पौडेल, मेरो जन्मस्थान स्याङ्जा आँधीखोला गाउँपालिका, हाल म पोखराबाट बोलिरहेको छु। यस महान कम्पनीका संस्थापक डाक्टर दातुक लिनसायोजिनप्रति धेरै धेरै नमन गर्न चाहन्छु सर्वप्रथम, किनभने हामीलाई यो सिस्टम दिएर आज हामी विभिन्न ठाउँमा रहेर छरिएर बसेका संसारभरि रहेका हामी नेपालीहरू बिच अथवा जोसुकै विदेशी नागरिकहरू पनि हामी एउटा चाहिँ सिस्टममा आबद्ध भएका छौँ। यो सिस्टम दिएर यसमा संसारकै उत्कृष्ट प्रोडक्ट दिनुभएको हुँदा उहाँप्रति धेरै नै आभारी छौँ। उहाँले हामीप्रति धेरै नै गुण लगाउनु भएको छ। हामीलाई एउटा सम्पूर्ण हामीलाई चाहिँ स्वास्थ्य समृद्धि र खुसी दिनको लागि उहाँले चाहिँ अथक प्रयास गरेर हामीलाई जो दिनुभएको छ उहाँप्रति धेरै धेरै नमन र उहाँप्रति आभारी छौँ। त्यसपछि हाम्रो यस सिस्टमलाई नेपाल भित्राउनु हुने हाम्रा ग्रेट लिडर डाक्टर भीमसेन गुरुङ, जो न्यू विवेक इन्टरनेसनलबाट उहाँले चाहिँ नेपाल र नेपालीलाई आज यो चाहिँ डिएक्सनको सिस्टम ल्याएर हामी माझ पुर्याउनु भएछ, उहाँप्रति पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई यस डिएक्सन कम्पनीको एउटा सिस्टममा जोडिदिनु हुने मेरा अपलाइनर ग्रेट लिडर हाम्रो चोकलाल भुर्तेल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई यस सिस्टममा जोड दिएर आज म चाहिँ हामी बिचमा एउटा डिएक्सन कम्पनीको एउटा अभियानमा म चाहिँ सरिक हुन पाएँ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसैले आज हामी विभिन्न ठाउँमा भएका भनौँ न रहेका साथीहरू बिचमा हाम्रो एकअर्काको चिनाजानी परिचय र हामीले यो सिस्टमलाई अवलम्बन गर्न सकेका छौँ र हामीले एकअर्कालाई परिचय गर्न पाएका छौँ। यो अवसरको लागि पनि धेरै धेरै धन्यवाद छ। खास गरी अब भन्नुपर्दाखेरि म खास डिएक्सनमा म पनि प्रवासमै थिएँ कुनै समयमा। म चाहिँ 1992देखि 2017 सालसम्म करिब करिब 26 वर्ष म प्रवासमा थिएँ। त्यस अवधिमा मैले डिएक्सनलाई 2008तिर नै मैले चाहिँ पाएको थिएँ, तर बिचमा मैले चाहिँ त्यो डिएक्सनलाई कन्टिन्यू गर्न सकिनँ, किनभने नेपालमा त्यो सिस्टमलाई एकपटक ब्रेकडाउन भयो। ब्रेकडाउन भएपछि म त्यसलाई नियमित गर्न सकिनँ र 2017मा आएपछि पनि म यहाँ चाहिँ फेरि नेपाल आएर म चाहिँ एउटा कम्पनीमा म्यानेजरको रूपमा काम गर्न थालेँ। त्यसले गर्दा मैले समयको अभावले मैले चाहिँ यो सिस्टमलाई मैले चाहिँ नजिकबाट निहालेको थिएँ, तर मैले यसमा आबद्ध भएर काम गर्न सकिरहेको थिइनँ। जब म चाहिँ भनौँ न जब यस यहाँको चाहिँ जबमाबाट नि म चाहिँ रिटायर हुन्छु अब नगर्ने भनेर चाहिँ मैले चाहिँ छोडेपछि मेरो हामी चाहिँ कुवेतमा हुँदाखेरि परिचय भएको हाम्रो एकदम हितैषी एकदम मित्र हुनुहुन्थ्यो चोकलाल भुर्तेल सर। कुनै समयमा हामीले चाहिँ एउटा मल्टिलेभल मार्केटिङ बिजनेसमा हामी चाहिँ म अपलाइनर र उहाँ चाहिँ मेरो बिजनेस पार्टनरको रूपमा पनि काम गरेका थियौँ, तर त्यो सफल भएन त्यो समयमा। ती कुराहरू भन्यो भने धेरै लामो हुन्छ, लामो लिन चाहन्न, मेरो समय 10 मिनट छ। त्यो भएको हुनाले मैले चाहिँ त्यो समयलाई मैले चाहिँ ख्याल गर्छु। र उहाँले मलाई आज चाहिँ एउटा मित्रता हाम्रो चाहिँ कायम थियो, त्यो मित्रतालाई चाहिँ उहाँले फेरि अझै मित्रतामा बाँधिदिनु भयो। त्यसकारण उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी आज यस हाम्रो चाहिँ यस जुम मिटिङका सञ्चालकहरू हाम्रो चाहिँ रिम गौतम सर, हाम्रो सिबी थापा मगर सर र सम्पूर्ण हाम्रो चाहिँ यहाँ रहनुभएका ग्रेट लिडर सर म्याडमहरू मिसहरूप्रति मेरो धेरै धेरै धन्यवाद छ। म त खासै धेरै भएको छैन यहाँ, म चाहिँ यो डिएक्सनमा आबद्ध भएको म करिब चाहिँ 3 महिना जति भयो। हजुरहरू जति विज्ञ त छैन, तर पनि मलाई चाहिँ एउटा बोल्ने अवसर दिनुभयो हजुरहरूले, हजुरहरूमाझ मैले चाहिँ आफ्नो परिचय दिन पाएँ, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। खास गरी भन्ने हो भने हामी लुम्बिनीमा पनि भेट भएका थियौँ धेरै ग्रेट लिडर साथीहरूसँग। अत्यन्त राम्रो एउटा चाहिँ हामी बिचमा परिचय अथवा त्यो एउटा भनौँ न सुखद क्षण पनि भनिन्छ त्यसलाई हो। त्यसमा चाहिँ केही राम्रा नराम्रा पक्षहरूको हामीले अनुभव गरियो, त्यसबाट पनि हामीले नयाँ कुरा सिक्न पाइएको छ, नयाँ कुरा अनुभव गर्न पाइएका छ। त्यसबाट हामी चाहिँ सिकेर नराम्रा कुराहरूलाई हामीले चाहिँ साइड लगाएर राम्रा कुराहरू लिएर र राम्रा विचारहरू र राम्रा भावनाहरूलाई हामी एकत्रित गर्दै हामी अगाडि बढ्नु आजको हाम्रो आवश्यकता हो भन्ने मैले महसुस गरेको छु। र डिएक्सन कम्पनी अत्यन्त विश्वको उत्कृष्ट एउटा चाहिँ गानोदरमा एउटा भनौँ न एउटा जडीबुटीको राजा एउटा प्रोडक्ट लिएर हामीलाई एउटा उत्कृष्ट सिस्टम दिनुभएको छ। यो सिस्टम कुनै कम्पनीसँग पनि हामीले तुलना गर्न सक्दैन, यस्तो सिस्टम हामीले पाएका छौँ। यो सिस्टमलाई हामीले बचाइराख्नको लागि, यो सिस्टमलाई अझै राम्रो बनाउनको लागि हामी बिचमा राम्रा मान्छेहरूको बिचमा हामीले एकता हुन जरुरी छ। राम्रा मान्छेको बिचमा एउटा चाहिँ अत्यन्त सौहार्दपूर्ण भनौँ न वातावरणमा हामी चाहिँ एकत्रित हुन जरुरी छ र कतिपय नराम्रा पक्षहरूलाई हामीले चाहिँ सुधार्दै जान जरुरी छ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। लुम्बिनीको हाम्रो चाहिँ 2 दिनको बसाइले पनि हामीलाई त्यो कुरा चाहिँ पाठ सिकाएको छ भन्ने कुरा मैले बुझेको छु। सायद त्यहाँ जानुहुने सबै ग्रेट लिडरहरू, मिस म्याडमहरूले महसुस गर्नुभएको छ। त्यसकारण हामीलाई यो महान कम्पनीबाट दिएको सिस्टमसँग हामीलाई विश्वास छ, प्रोडक्टप्रति विश्वास छ। यो विश्वासलाई हामीले बरकरार राखेर यो विश्वासलाई हामीले चाहिँ सबै जनमानसमा पुर्याएर हामी यसैबाट समृद्धि र स्वास्थ्य, समृद्धि र खुसी पाइन्छ भन्ने म विश्वस्त छु र यसैमा हामी सबै लाग्नुपर्ने मैले देखेको छु। यसकारण आज हामी बिचमा जो एउटा चाहिँ यो सूचना प्रविधिको माध्यमबाट, एउटा जुम मिटिङको माध्यमबाट हाम्रो चाहिँ विचार, भावना र हाम्रो चाहिँ आफ्नो अनुभव सेयरिङ गर्ने अवसर मिलेको छ। यसबाट हामीले एकअर्काका विचारहरू, एकअर्काका भावना र कम्पनीका सिस्टमको बारेमा हामीले सिक्ने र सिकाउने कुरामा हामीले चाहिँ एकअर्काका विचार र भनौँ न अनुभवहरूलाई साटासाट गरेर आफ्नो व्यक्तित्व विकास, एउटा भनौँ न यो कम्पनीका सिस्टममा रहेर हामी कसरी विकास गर्न सकिन्छ, कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ अझै परिष्कृत गर्दै जानेछौँ भन्ने कुरा मैले विश्वास लिएको छु। खास गरी अब हाम्रो एउटा अनुभवी लिडरहरूको अनुभवलाई हामीले आत्मसात गर्दै नयाँ साथीहरूले पनि अनुभवी लिडरहरूका अनुभवहरूलाई पछ्याउँदै हामी यसलाई अझै सफल बनाउन जरुरी छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। त्यसकारण हामीले यस सिस्टममा रहेर हामीले कसरी काम गर्ने भन्ने कुरामा अब बजारमा धेरै किसिमका यस्ता सिस्टमहरू आएका छन्। हाम्रै कम्पनीको नाम भजाएर हाम्रै प्रोडक्ट जस्तै सिमिलर प्रोडक्ट हो भनेर व्यापार गर्नेहरू धेरै छन्। तिनीहरूको अहिले नाम नलिउँ, तर त्यस्ता प्रोडक्टहरू लाई हामीले चाहिँ पहिचान गर्नुपर्छ र हामीले यहाँको चाहिँ भनौँ न सर्वसाधारण ग्राहक अथवा हाम्रा चाहिँ हाम्रो प्रोडक्टलाई युज गर्ने हाम्रो कस्टमरहरू, हाम्रा चाहिँ भनौँ न बिजनेस पार्टनर भनौँ, हामी जो हामीसँग आबद्ध हुन आउनुहुन्छ उहाँहरूलाई राम्रोसँग बुझाउन हामीले जरुरी छ। कुन चिज के हो, ऊ कम्पनीको प्रोडक्ट के हो र हाम्रो प्रोडक्ट के हो भनेर प्रोडक्टको बारेमा राम्रोसँग ज्ञान दिलाउनु जरुरी छ। र हामीले अबको 21औँ शताब्दीमा एउटा डाइरेक्ट सेलिङ बिजनेसको दबदबा रहने हुने भएकाले हामीले धेरैभन्दा धेरै साथीहरूलाई हामीले यस अभियानमा जोड्न पनि पर्ने मैले चाहिँ महसुस गरेको छु। हाम्रो ग्रेट लिडरहरूले, ग्रेट लिडर सर मिस म्याडमहरूले यसबारेमा अवश्य पनि गरिराख्नु भएको छ।
भन्ने कुरा मलाई चाहिँ एकदम विश्वास छ। भन्दै सायद 10 मिनट भयो होला, मेरो भनाइलाई मैले बढी समय लिन चाहन्न। अरू धेरै ग्रेट लिडर मिस म्याडमहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि समयको आवश्यकता पर्ने हुनाले मेरो भनाइ यहीँ अन्त्य गर्दै आज मेरो भनाइ, मेरो सेयरिङ सुनिदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै आभारी हुँदै केही गल्ती भएमा उहाँ हजुरहरूले भनौँ न मिलाएर मेरो भनाइलाई चाहिँ एउटा सुधारेर सम्झिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। भन्दै ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्कार सबैमा, धन्यवाद।